संसार नबुझिकन हाम्रो इच्छाले किन भक्ति गर्न सक्दैनौँ? हामी संसारमा देख्न सक्छौँ कोही व्यक्ति तबसम्म भक्ति गर्न मन लगाउनुहुन्न उहाँले।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। ज्ञान प्रदायिनी दश भुजधारिणी भक्त उद्धारिणी माता। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे।
एक समय मान्छेलाई यस्तो आउँछ जो अब संसार के हो भनेर जानिसके पश्चात संसार नबुझिकन हाम्रो इच्छाले किन भक्ति गर्न सक्दैनौँ? हामी संसारमा देख्न सक्छौँ कोही व्यक्ति तबसम्म भक्ति गर्न मन लगाउनुहुन्न उहाँले। बल्ल त्यो समयमा उसलाई तर फल फक्रिन्छ। एउटा बीज हजुरलाई रोपिदिनु भयो। आमा बुबा हजुरहरू जो आउँदै हुनुहुन्छ शान्तले अगाडि बढ्नुहोस्, बस्नुहोस्। जो कथा श्रवण गर्दै हुनुहुन्छ अन्यत्र ध्यान नजाओस्। आउँछ को जान्छ पर्वाह गर्ने फुर्सद छैन अब है हाम्रो। अब कहाँ ध्यान दिने छैन, एकछिन हजुरको ध्यान कृष्ण कन्हैया राजालाई पनि अब यो गाह्रो भयो यो संसार, अब म त मर्न लागिसकेँ। तत्काल अहिले तुरन्त यही समय हाम्रो मिडियाबाट पनि आउनुभएको छ। हाम्रो बुढोली मन्दिरबाट हाम्रो जीवन दादा, हाम्रो अनेक हाम्रो प्रणामी धर्मको कई कथाहरू हुन्छ, उहाँको च्यानलको माध्यमबाट प्रणामी अनलाइन टिभीबाट उहाँले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ। हाम्रो यो कथालाई निरन्तर रूपमा उहाँले प्रचार गर्दै आउनुभएको छ। एकचोटि जोरदार हाम्रो जीवन दादालाई जोरदार तालीले सम्मान गरौँ। साथमा हाम्रो बिचमा अरू पनि च्यानल हुनुहुन्छ, क्षमा चाहन्छु उहाँको नाम मलाई याद भएन। जसको निकट छ, जसले भक्ति गर्छ, भजन गर्छ, प्रभुको नाम स्मरण गर्छ, उसलाई सबैले याद गर्छ। धाम गए पश्चात पनि उसको गुणगान गाइरहन्छ। हो, जीवन भनेको कस्तो हुनुपर्छ? मरिसकेपछि पनि हजुरलाई कसैले याद गरोस्, यो चाहिँ जीवन हो हजुरको, यो चाहिँ हजुरको के हो? सफलता हो। अब यो मान्छे त कहिले जाला, मलाई आनन्द होला भन्नु राम्रो हो त? त्यो हाम्रो कर्मले उसले त्यस्तो बोल्छ भने हामी कति दुष्ट रहेछौँ त। हो, त्यसकारण यस्तो कर्म गर्नुहोस् हजुरले कि हजुरलाई चिरकालसम्म याद गरोस्, सबैले हजुरलाई चाहोस् कि एकचोटि देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो, दर्शन गर्न पाए हुन्थ्यो। यो खालको जीवन हजुरले बनाउनु पर्यो आफूले आफूलाई। सबै सक्षम छन् तर गर्न चाहने कोही पनि छैनन्। सबैसँग ज्ञान छ तर बुझ्न चाहने कोही पनि छैनन्। सबैलाई धर्म के हो थाहा छ तर त्यो बाटो अपनाउनै चाहँदैनन्। सबैलाई पाप के हो थाहा छ तर त्याग्नै चाहँदैनन्। तब त मान्छे जगतमा दुखी छ, संसारमा पिरोलित छ। त्यसकारण यहाँ साधु सन्तले पनि परीक्षित राजालाई भेट्नुहुन्छ। त्यही बेलामा शुकदेव महाराज आउनुहुन्छ र उहाँको मुखारविन्दबाट परीक्षित राजाले कथा श्रवण गर्नुहुन्छ। मलाई यस्तो कथा सुनाइदिनुहोस् जसद्वारा मलाई मुक्ति प्राप्त होस्। त्यसकारण भक्त सज्जन हो, हामीले यो श्रीमद्भागवत कथा सुने पश्चात हामीलाई मुक्ति प्राप्ति हुन्छ। मुक्ति प्राप्त हुनको लागि हामीलाई वर्षौं प्रतीक्षा गर्नु पर्दैन। एकचोटि कृपा भयो भने हाम्रो जीवन यत्तिकै नै सुन्दर बन्दै जान्छ।
तब परीक्षित राजालाई भन्नुहुन्छ, तिमीलाई त 7 दिनको समय बहुत धेरै छ। खट्वाङ्ग राजाले त 2 घडीमा नै उहाँले भगवानलाई प्राप्त गर्नुभयो भने हजुरसँग त 7 दिन छ, 7 दिनमा त बहुत हजुरले भक्ति गरेर परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण निश्चिन्त भएर बस्नुहोस्। तब परीक्षित राजा एक स्थानमा बसेर कथा श्रवण गराउन लाग्नुहुन्छ। उहाँलाई विराटको माध्यमले संसार कसरी सृष्टि भयो यो सबै विस्तार रूपमा वर्णन गरेर सुनाउनुहुन्छ। त्यही क्रममा यहाँ शौनक आदि ऋषिहरूले पनि सुतजी महाराजजीसँग नैमिषारण्य क्षेत्रमा गएर त्यहाँ बसेर कथा श्रवण गर्दै हुनुहुन्छ। उहाँले विदुरजीको कथा सुनाउनुहोस्, को हुनुहुन्छ उहाँ? विदुरजीको कथा श्रवण गर्नुहुन्छ, उहाँले कृष्ण भक्ति गर्नुहुन्छ। यो कथा हामीले यहाँसम्म हिजो हामीले श्रवण गरेका थियौँ। जो सुलभा माता हुनुहुन्छ, वर्षौँदेखि उहाँले भगवान श्री कृष्णको दर्शन गर्नको लागि व्रत निष्ठा राख्नु भएको हुन्छ। उहाँको त्यो व्रतको फलस्वरूप, तपको फलस्वरूप स्वयं भगवान द्वारमा आएर दर्शन दिनुहुन्छ। अनि उहाँ विदुरानीको जुन भक्ति छ त्यो भक्तिको प्रभावले स्वयं भगवान पनि आएर घरमा पधार्नुहुन्छ। हो, त्यसकारण हृदयमा यदि सच्चा भक्ति छ भने भगवान हजुरकै द्वारमा आउनुहुन्छ। त्यति मुस्किल छैन भगवानको दर्शन पाउनु। बस मन चाहिँ सफा बनाउनु पर्यो। यो मनको जुन मन्दिर छ त्यसलाई सजाएर हमेसा कहिले आउनुहुन्छ भनेर यसलाई सजावट सफाई गरिराख्नु पर्यो। अब आफै विचार गर्नुहोस्, ईर्ष्या द्वेष गरेर आफ्नो मनलाई, मनको मन्दिरलाई गन्दा बनाउने हो कि भगवानको नाम लिएर यसलाई हमेसा सफा गरेर राख्ने हो कि सत्सङ्गमा बसेर यो मनको मैलोलाई हटाउँदै गर्ने हो? यो त हाम्रै हातको कुरा हो, हाम्रै आफ्नै कर्म अनुसारको फल हामीलाई प्राप्त हुने हो। यस प्रकार यहाँ शौनक आदि ऋषिहरूले पनि विदुरजीको कथा श्रवण गर्नुहुन्छ। हामीले यहाँको प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। तब विदुरजी अब सबकुछ छोडेर, दुर्योधनको दरबारलाई पनि छोडेर अब तीर्थ यात्रातर्फ जानुहुन्छ। जति तीर्थ यात्रा गर्नुहुन्छ त्यति नै पापको नाश हुँदै जान्छ। तर आजकलको जमाना चाहिँ अलिक भिन्न छ। के हुन्छ, अहिलेको जमाना चाहिँ बेग्लै छ। तीर्थ त जानुहुन्छ तर फेसबुकमा राख्नको लागि भोलि राधे राधे, तीर्थमा भगवानको दर्शन होस् कि नहोस् आफ्नो फोटो चाहिँ आओस् पहिला। अनि यसो त्यो रुममा गएर आराम त हराम हुन्छ, मोबाइल लिएर पहिला पोस्ट चाहिँ गर्नुपर्छ ताकि देखिहालोस् अरूले, होइन? अनि त्यो देखेपछि अब फेरि सुरु हुन्छ, कतिजनाले हेऱ्यो कि हेरेन, अब पहिला मेरो शत्रुले मलाई हेऱ्यो कि हेरेन भनेर त्यहाँ हेरिन्छ पहिला, होइन? ओहो यो शत्रुले मलाई हेरेछ, ओहो अब उसको सान बढ्यो, अब म यस्तो ठाउँमा पुगेँ तँ चाहिँ जस्ताको तस्तै भएर बसिस्, होइन? अरे बाफ्रे बाफ, त्यहीँ कति चिजहरू प्रकट भइसक्यो हेर्नुहोस् त। ईर्ष्या, द्वेष, घमण्ड, क्रोध, लोभ, लालच सब कुछ त्यहीँ प्रकट भइसक्यो। तीर्थ त कता हो कता हो थाहा नै छैन। अब तीर्थ जानुभन्दा पहिला अझ सबैभन्दा ठुलो कुरा फोनमा पहिल्यै बात हुन्छ, हामी आउँदैछौँ फलाना यतिजना, त्यही भएर व्यवस्थित गरेर राख्नु। अरे बाफरे, राजा महाराजा आएको भन्दा पनि चर्को छ अब त, व्यवस्थित गरेर राख्नु पर्ने अझ त कम त छैन। भगवानको दर्शन गर्न जान आँटे हो कि राजा रानी भएर त्यहाँ बसेर टक्क गएर भोजन खान गएको हो थाहा छैन। तीर्थ यात्रा भनेको त पैदल यात्रा हो, त्यो चाहिँ तीर्थ हो। जो पैदल यात्रा गरेर भोक प्यास त्यागेर दिन रात नपुगेसम्म भगवानको दर्शन कहिले होला भनेर यो आँखा तर्सेको छ कि छैन? यो मन तर्पेको छ कि छैन? यो हृदयमा प्रसन्नता छ कि छैन जान पायो भनेर? बस त्यही टेन्सन छ, खाना पाइएला कि नपाइएला कि, बस्ने व्यवस्था भइएला कि नभइएला कि।
कोही फेरि बस्नको लागि राख्नलाई त्यो ठाउँ पर्याप्त होला कि नहोला कि कतैबाट चिन्तैमा जिन्दगी खतम स्वाहा। बोले कृष्ण कन्हैयालाल की। हो कि होइन मेरी आमा? हजुरकै कहानी हो नि है, मेरो त होइन। हो, त्यसकारण अहिलेको जमानै अजीब छ, अलग छ। जो खोज्न जान्छौँ त्यो छैन, जो त्याग्नु पर्ने थियो त्यो चाहिँ लिएर गइएको छ सँगसँगै। अनि कहाँ भगवानको दर्शन हुन्छ, अनि कहाँ तीर्थको फल पाउँछ? अरे म यत्रो महिनासम्म एक एक महिना बद्रीनाथ, केदारनाथ, गोरखनाथ, हरिद्वार, वृन्दावन सबै डुले, सबै घुमे, सबै गरेँ, घरमा आयो फेरि जस्ताको तस्तै, केही फरक पर्दैन। अरे हो, केही त परिवर्तन हुनु पर्थ्यो नि त। तीर्थमा गए पश्चात केही न केही छोडेर आउनु। के छोडेर आउनु? त्यही छोडिदिनु, त्यो घमण्ड त्यही छोडिदिनु। मैले त मेरो भगवानको दर्शन गरेर आएँ, त्यसको आनन्द चाहिँ लिएर आउनु। स्नान गरेर मैले पवित्र भएर मेरो भगवानलाई पूजा गरेर आरती उठाएर आरती गरेर उहाँको दर्शन पाएँ, त्यो स्वरूप आँखामा राखेर अनि घरमा आउनुहोस् अनि दिनरात त्यही स्वरूपको चिन्तन गर्नुहोस् त, कति दिव्य आनन्द छ, कति सुख छ। अनि हृदयमा नै हाम्रो को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ, हो कि होइन? हजुरको हृदयमा परमात्मा हुनुहुन्छ कि हुनुहुन्न? अनि हामी चाहिँ के गर्छौँ त? हृदयमा परमात्मालाई याद गर्नु त दूरको कुरा हो, हामी चाहिँ संसारकै माया मोहमै फसिरहन्छौँ, हो कि होइन? भोले कृष्ण कन्हैयालाल की हो। त्यही भएर हजुरहरू दिनरात यही प्रयत्न गर्नुहोस् कि जुन स्वरूपको हजुरले दर्शन गरेर आउनु भएको छ त्यो त हाम्रो आँखामा राख्नु पर्यो। कति नजिक यो आँखाको नानी छ नि, कति नजिक छ, सानो छ, तर त्यो बिना देखिँदैन हामीले दुनियाँ। यो परमात्माको नाम पनि यो आँखाको नानी जस्तै हुनु पर्यो। यो हृदयमा एक सानो कुनामा राख्नुहोस् त, सारा संसार देख्नुहुन्छ। उहाँको स्वरूप, उहाँको विराट स्वरूप हजुरले त्यही नै पाउनुहुन्छ। हो, तीर्थ यात्रा भनेको त्यो हो, त्यसको महिमालाई बुझ्ने प्रयत्न गर्नुहोस्। यहाँ विदुरजी तीर्थ यात्रामा प्रस्थान गर्नुहुन्छ। यहाँ महाभारत युद्ध सब चलिसकेको हुन्छ। मैत्रेयजी र उद्धवजीलाई श्री कृष्ण धाम जानुभन्दा पूर्व सम्झाएर जानुहुन्छ, ज्ञान दिएर पठाउनुहुन्छ। तिमीले अब विदुर त मेरो परम भक्त हो, अब मेरो जाने समय आइसकेको छ, त्यसकारण जब तिमीहरू तीर्थयात्रा गर्छौ, विदुरलाई तिमीहरूले भेट्दछौ, तब उसले म गएको सूचना प्राप्त भए पश्चात ऊ विचलित हुन्छ। त्यही कारण म तिमीहरूलाई केही ज्ञान दिन्छु, त्यो ज्ञान विदुरलाई दिनु, उसले अवश्य नै बुझ्छ। वृन्दावन, हरिद्वार अन्य स्थानमा भ्रमण गरिरहेको बेलामा एक दिन उद्धवजीसँग भेट हुन्छ। भनिन्छ उद्धवजी आज पनि वृन्दावनको लतापता बनेर त्यहाँ आनन्दले अझैसम्म पनि बसिराख्नु भएको छ। कृष्ण जहाँ त्यहीँ भक्त हुनुहुन्छ, चाहे लतापता होस्, चाहे वृक्ष किन नहोस्। आज पनि त्यो वृन्दावनको वृक्ष, त्यो वृन्दावनको भूमिमा हामी गयौँ भने त्यो लीला अझै पनि त्यहाँ झझल्किन्छ। आज पनि त्यो वृक्षहरूमा चेतना छ। अन्य वृक्षहरू हेर्नुहोस् अनि वृन्दावनको वृक्षलाई हेर्नुहोस्, त्यो घुमिरहेको हुन्छ, त्यो सिधा कहिल्यै पनि छैन, त्यो आनन्दमा लीन भएर नाचिरहेको त्यो वृक्षहरू छन्। कृष्णको नाम स्मरण भजन कीर्तनमा त्यो आनन्द लिएर बसिएको हुन्छ। वृन्दावनको हर गलीमा कृष्ण नाम बाहेक अरू केही छैन। वृन्दावनको हर कण कणमा कृष्ण प्रेम बाहेक अरू केही छैन। हर वृक्षले कृष्ण नाम जप्छ, हर जीवले कृष्ण नाम जप्छ। दरिद्र छ तर कृष्ण नाम धनवान छ। भक्त अझै खोज्ने हो भने वृन्दावनमा गएर हेर्नुहोस्, उनीहरूको हातमा एक नामको अलावा केही हुँदैन। एउटा बस्ने झुपडी छ तर कृष्ण नाममा मग्न मस्त छ। तर दुनियाँको मान्छेलाई हेर्नुहोस्, महलमा बसेको छ तर तनावले ग्रस्त छ। कसैको घरमा पनि शान्ति छैन। त्यसकारण घर झुपडी होस् तर कृष्ण नाम छ भने त्यो ठाउँ नै आनन्दितमय हुन्छ, त्यो ठाउँ नै तीर्थमय हुन्छ, त्यो ठाउँमा हर दुखी प्राणी गएर पुकार्न जान्दछ। आज वृन्दावनको हर गली गलीमा गएर हेऱ्यो भने त्यही देखिन्छौँ। आज वृन्दावनमा लाखौँ करोडौँ मान्छे जान्छन्, किन? आफ्नो दुःख बिसाउनको लागि, आफ्नो पीडा बिसाउनको लागि। सुख छ यो संसारमा तर दुःख पोख्न जान्छ वृन्दावन धाममा। हो, त्यसकारण यदि प्रत्यक्ष रूपमा कृष्णको दर्शन चाहनुहुन्छ, राधा रानीको कृपा चाहनुहुन्छ भने त्यहाँ गएर बस्नुहोस्। त्यो भूमिको हजुरले त्यो स्पर्श गर्नुहोस्, त्यहाँको चरण रजलाई हजुरले शिरमा राख्नुहोस्, कृष्णको श्री चरणको अनुभव हजुरलाई स्वतः नै मिल्छ। त्यसकारण दुनियाँ जगतको खेलमा कति नाच्ने, गएर वृन्दावनमा गएर कृष्ण नाममा नाच्नुहोस्, हजुरलाई त्यहीँ अखण्ड आनन्द आउँछ। संसारको माया मोहमा कति नाच्ने, एकचोटि यहाँ आएर श्री कृष्ण परब्रह्म परमात्माको धाममा आएर भजनमा नाच्नुहोस्, कीर्तनमा नाच्नुहोस्, यसैमा अखण्ड आनन्द छ। बोले कृष्ण कन्हैया लाल की। आउनुहोस् यही मिठो धुनमा श्री कृष्ण परब्रह्म परमात्माको दिव्य त्यो स्वरूपको आनन्द लिँदै एउटा भजनमा हामी सबै नाचौँ, झुमौँ अनि पुनः हामी कथामा प्रवेश गर्नेछौँ।
हरि कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
जय हो। सबैजना उठेर नाच्नुहोस् है अब। श्री राधे,
फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल, आज बाँसुरीको धुन सुनेर। फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
श्री राधे। सबैजना मिठो मिठो ताली बजाउनुहोस्। जय हो। सबैजना नाचौँ है।
फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल फल फल, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। फल चढाउ भने भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने